ओ my God, ठुलो ढुङ्गा खस्यो र लाइभ तपाईँले त्यहाँ देख्नुहुन्छ, लाइभ चाहिँ स्कर्पियोमा ठक्कर दियो र उहाँ
ठुलो क्षतिको भएको छ। स्कर्पियोमा ठोकिएको छ र अझै पनि ठुलो
दर्शक महानुभाव, स्कर्पियो क्षति भयो र ड्राइभर निस्केर त्यहाँबाट भाग्नुभयो।
धेरै गाह्रो छ यार बाटो त।
खास गरी लुम्बिनी नारायणघाट सडक खण्डमा 3 ठाउँमा बाटो पहिरोका कारणले अवरुद्ध भएको छ। हिजो चाहिँ एउटा 4 किलो भन्ने भयो, यो अहिले पहिरो गइरहँदाखेरि चाहिँ सेती दोभान भयो र 4 किलो, 20 किलो र सेती दोभान 3 ठाउँमा। यो चाहिँ नि 16 गते बेलुकाबाट पहिरो गयो, 17 गतेबाट लगभग यो बाटो चाहिँ नि सुचारू राम्रोसँग हुन सकेको छैन। त्यसको बावजुद पनि पहिरो आउँदै गर्छ, हटाउँदै गर्ने र गाडीहरू पनि सुचारू हुँदै गर्ने भइरहेको अवस्था छ। पहिरो आउँदै गर्छ, जेसिबी लगाएर केही मान्छेले चाहिँ पहिरो आउन सक्छ, हटाउने, मान्छेले माथि पहिरो आउँदैछ भने हेर्ने, हटाउने, यही गरेर अवस्था छ। र यहाँ अहिले हामीले हेऱ्यौँ भने पनि 4वटा जेसिबी र एउटा अर्को मेसिन समेत चाहिँ युज भइरहेको अवस्था छ। तत्कालै हामीले चाहिँ अर्को माथि ढुङ्गो झार्न सक्ने अवस्था पनि छैन मेनुअली। र जुन जुन ढुङ्गा झर्छ, झर्न लाग्दा जस्तो बिहान नै हामीले बाटो क्लियर गराएको, तर ढुङ्गा झर्न लाग्यो हुनाले गाडी पठाउन सकेका छैन। त्यो रिस्कको ढुङ्गा झर्न लागेको अवस्थामा चाहिँ नि गाडी रोक्ने र बाटो अलिकति क्लियर हुन्छ पठाउने। र यसमा चाहिँ नि जिल्लाका सम्बन्धित सबै निकायसँग पनि समन्वय गर्ने, सडक, जिल्ला प्रशासन, अन्य निकायहरूको पनि समन्वय गर्ने र सडकका कर्मचारीहरू त्यस्तै हामी पनि कन्टिन्यू रूपमा निरन्तर रूपमा खट्ने र रिस्क हेरेर गाडीहरू पठाउने नै गरिरहेको छौँ। र हजुरले भन्नुभएको छ नि यो कस्तो रहेछ मैले बुझेअनुसार भने यो यहाँ पहिरो गएको चाहिँ पहिलोपटक यो अनुमान नै नगरिएको ठाउँ। त्यसरी पहिरो गइसकेपछि हामी कहाँ सडकमा सफा हुँदा पनि यो ब्रेकर अलिकति माथि गएर निकाल्ने भन्दा अन्य इक्विपमेन्ट भएको अवस्था थिएन। र अर्को हाम्रो विपद व्यवस्थापनको टिम छ, त्यो विपद व्यवस्थापनको टिमसँग पनि यो पहिरोमा गएर बिचमा गएर ढुङ्गा लडाउन सक्ने डोरीहरू या त्यो खालको ट्रेन मेन पावर इक्विपमेन्ट चाहिँ भएको हामीले अहिलेसम्म देखाएको छैनौँ। त्यो पहल चाहिँ गऱ्यौँ, तर त्यो चाहिँ इक्विपमेन्ट पावर र इक्विपमेन्ट र मेन पावर दुवै पहिरोमा गएर ढुङ्गा झार्न सक्ने अवस्था हामीले दिएनौँ। यसमा ट्राफिक प्रहरी र जनपद प्रहरी दुवै रूपमा प्रहरीहरू र खटिरहेको अवस्था छ। त्यसमा हामी निरन्तर रूपमा यो पहिरोमा नै 3जना जस्तो इलाका प्रहरी कार्यालय लुम्बिनी भयो, त्यसपछि यहाँ बिचमा पर्ने प्रहरी इकाइहरू, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालय लगायतका प्रहरी टोली निरन्तर रूपमा खटिरहेको छौँ। त्यही पहिरोमा कसमा चाहिँ गाडीहरूले ओभरटेक गर्न सक्छ त्यो ठाउँमा पनि पिकेटिङ गरेर अरूले ओभरटेक नगरेर गाडी चाहिँ नै कन्टिन्यू होस् भनेर कन्टिन्यू रूपमा खटिरहेको छौँ। एट अ टाइम हामी 40-45 जनाभन्दा बढी सडकमा मात्रै खटिएको।
ओ my God, ठुलो ढुङ्गा खस्यो र लाइभ तपाईँले त्यहाँ देख्नुहुन्छ, लाइभ चाहिँ स्कर्पियोमा ठक्कर दियो र उहाँ
ठुलो क्षति भएको छ। स्कर्पियोमा ठोकिएको छ र अझै पनि ठुलो।
दर्शक महानुभाव, स्कर्पियो क्षति भयो र ड्राइभर निस्केर त्यहाँबाट भाग्नुभयो।
धेरै गाह्रो छ यार बाटो त।
गाडी छिटो गर्छ क्या, त्यत्रो टाइम लाग्छ।
सानो गाडी ठुलो गाडीले।